안녕하세요 여러분들, आज हामी युनिट 5 को नाल्चा वा योइल मिति र बार भन्ने युनिटको मिनिङहरू हेर्ने क्रममा छौँ। यो च्याप्टरमा चित्रहरू चाहिँ त्यति साह्रो नभए पनि मिनिङहरू चाहिँ धेरै इम्पोर्टेन्ट मिनिङहरू छन्। स्टार्ट गरौँ।
요일,
योइल बार,
월요일,
वोर्योइल सोमबार,
화요일,
화요일 मङ्गलबार, 수요일 बुधबार, 목요일 बिहिबार,
수요일, 목요일, 금요일,
금요일 शुक्रबार,
토요일,
토요일 शनिबार,
일요일,
일요일 आइतबार,
어제,
अझे हिजो,
오늘,
ओनुल आज,
내일,
नेइल भोलि,
평일,
फेङिल काम गर्ने दिन अथवा छुजुङ भनेको पनि काम गर्ने दिन,
주말,
छुमाल सप्ताहान्त,
매일,
मेइल हरेक दिन प्रत्येक दिन।
날짜 관련 어휘,
नाल्चा ख्वाल्लेन अहुई मिति सम्बन्धी शब्दावली।
지난달,
छिनान्दाल गत महिना,
이번 달,
इबनदाल यो महिना यस महिना,
다음 달,
थाउमदाल अर्को महिना, वोल महिना,
월, 지난주,
छिनान्जु गत हप्ता, इबन्जु यस हप्ता,
이번 주, 다음 주,
थाउमजु अर्को हप्ता।
일,
इल दिन पनि हुन्छ काम पनि हुन्छ।
숫자,
सुच्चा संख्या अथवा अङ्क।
작년,
छाग्नेन गत वर्ष,
올해,
ओरे यो वर्ष,
내년,
नेनेन अर्को वर्ष,
언제,
अन्जे कहिले, सेङिल जन्मदिन,
생일, 미역국,
मियकुक समुद्रिक झार अथवा सागको सुप भनेको छ, तर मेयकुक भनेको चाहिँ सामुद्रिक लेउको सुप भयो।
친구,
छिङ्गु साथी,
케이크,
केक भन्ने चाहिँ केक भइहाल्यो।
비빔밥,
फिबिमपाप भनेको मिक्स राइस अथवा फिबिमपाप।
광복절,
ख्वाङबोक जल भनेको चाहिँ दक्षिण कोरियाको स्वतन्त्र दिवस।
한글날,
हाङ्गुलनाल कोरियन वर्णमाला दिवस।
양력,
याङरेक सौर्य पात्रो अथवा अंग्रेजी पात्रो।
음력,
उम्रेक चन्द्र पात्रो अथवा कोरियन पात्रो।
정부기관.
छङ्बु खिग्वान भनेको चाहिँ सरकारी निकाय, छङ्बु भनेको सरकार, खिग्वान भनेको चाहिँ निकाय संस्था, सरकारी संस्था, सरकारी निकाय भन्ने।